कमिसनको रिपोर्ट छ, अनिवार्य रूपमा त्यो चाहिँ पब्लिक डोमेनमा ल्याउनु पर्यो, त्यसलाई प्रकाशित गर्नु पर्यो र 23 गतेको होस् या 24 गतेको हो, त्यसलाई चाहिँ अनिवार्य रूपमा दण्डित गर्नुपर्ने आवश्यकता छ, गर्नै पर्छ। दण्डहीनता स्वीकार योग्य हुन सक्दैन। तपाईँ चाहिँ मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, अत्यधिक मतले चुनाव जिते पनि तपाईँले चाहिँ उन्मुक्ति पाउँदैन। अपराधबाट चाहिँ म चाहिँ एकदमै पपुलर छु, मैले यति भोट ल्याएँ, त्यो कारणले मात्रै कसैले चाहिँ आपराधिक दायित्वबाट चाहिँ उन्मुक्ति पाउँदैन। विधिको शासनको फन्डामेन्टल्स त्यही हो, विधिको शासनको आधारभूत अवधारणा पनि त्यही हो। अब एक लाइन मात्रै म भन्छु, किनभने सरकारले सुशासनको कुरा गर्यो, पारदर्शिताको कुरा गर्यो, तर धेरै कामहरू अपारदर्शी गर्यो। तर इभेन्ट चाहिँ के छ भने आफ्नो चाहिँ यो सम्पत्तिको विवरण पनि प्रकाशित गर्यो। अब म के भन्छु भने कानुनमा के छ भने पदमा जाने बेला पनि डिस्क्लोज गर्नुपर्ने हुन्छ। ठिक छ, अब रहँदासम्म त गर्नु भएन, तर अब चाहिँ के छ भने त बिदा हुने बेलामा कमसेकम सम्पत्ति चाहिँ डिस्क्लोज गरेर जानुहोस्। त्यति छिर्दाखेरि तपाईँको सम्पत्ति के थियो र अब म जाँदैछु, म बिदा भएँ, मेरो सम्पत्ति यो छ, यो चाहिँ राष्ट्रलाई जान्न पाउने अधिकार छ। बुझ्नु भएन, त्यसलाई चाहिँ के छ भने फ्याक्ट्समा चाहिँ हेर्नु पर्यो, त्यसको परीक्षण हुनु जरुरी छ। त्यसमा त्यसका सबै क्याबिनेटहरूले जसले जसले सार्वजनिक पद धारण गरेको थियो, पद प्राप्त गर्दाखेरि मेरो सम्पत्ति यति थियो।